मजुरले वाक्कै लगाएर चाहिँ अब यस्तो खतरा म सब्जी बारी बार्दैछु यसपालि चाहिँ। त्यसको लागि चाहिँ म चाहिँ आइसकेको छु यहाँनिर बाँसघारी बाँस काट्नको लागि। बस्तीतिर चाहिँ अब बाँस हुन्छ, बाँसले गर्दा धेरै हामीलाई सजिलो हुन्छ। बाँस हुँदाखेरि चाहिँ अब यो नहुनु भयो भने चाहिँ अब अरू के चाहिन्थ्यो होला। मालबाँस चाहिँ दह्रो पनि हुन्छ भनेर चाहिँ अब एकदम साथीहरू लिएर चाहिँ म आएको छु बाँस काट्न। के के गर्नु रे भेना? ए ल ल ल लु, छिटो काटो है बाँस, छिटो काटो, आज त काम सक्नुपर्छ है। ओ गाडीहरू आउँछ है। ल, चार घना बाँस चाहिँ निकालेर यहाँ रेडी भयो। ल भेना, छिटो तानो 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 तानो। ल, यहाँ चाहिँ फुटाइँदैछ बाँस। बाँस फुटाउनु चाहिँ टुप्पीबाट फुटाउनु पर्दो रहेछ। एकदम मजाले फुट्दो रहेछ यो बाँस पनि। यो चाहिँ बारमा बाँध्नको लागि चाहिँ बाँस फुटाइँदैछ। फुटाउँ फुटाउँ। पानी पनि हुन्छ भित्र नि। यो चाहिँ हो सब्जी बारी। यहाँ चाहिँ एकदमै दह्रो पोस्ट लगाएर चाहिँ अब यहाँ बनाएको नि। यहाँ वरिपरि तार छ। यो देख्दा त एकदमै अचम्म लाग्दो कुरा होला, तर यो चाहिँ मजुर चाहिँ सब्जी बारीमा नपरोस् भनेर चाहिँ तार लगाएको। यो माथि जान्छ एग्रोनेट। यहाँ साइड साइडमा पनि अब सबै च्यादर लगाएर बार्ने। त्यति गरेपछि अब सब्जी बारीमा मजुर पस्दैन होला अब चाहिँ। तार बार्ने काम चाहिँ धमाधम भइरहेको छ यहाँनिर। भेना, मजाले बार्नु है। के मिलेन? समय भएको छ चिया खाने बेला। भेना साथी अरे होइन, म चाहिँ हावा खाँदैछु।
अब सिक्किमको रेल पनि उड्दैछ
भन्नु। काम गर्दा अब चिया चाहिँ जरुरी हुन्छ गाउँ बस्तीमा हो। चिया खाँदै काम गर्नुपर्छ। आज गर्मी पनि निकै छ। यो काम चाहिँ आज पार लगाउनु पर्नेछ। नसकी नहुने, यो धेरै दिन भयो, अस्तिदेखि आधी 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 गर्दै झनै दिन गऱ्यो भने चाहिँ एक महिना भइसक्यो सुरु गरेको चाहिँ। अब आज चाहिँ एकदम फुल एन्ड फाइनल।
बिचैमा पापी जोबन बिर्सनेले त बिर्सीमा गयो, किन रुन्छै त्यो चाहिँ गीतै पनि बिर्स्यो, किन रुन्छ व्यर्थै यो मन।
मेन तपाईँ चाहिँ यहाँ नबस न।
दिन पनि भनेको होइन, तारासित दाजेको होइन। चिया काम गरेर साह्रै गरिँदो रहेछ।
होइन, बिउै मुला दिनुको लागि पनि होइन, ल्याएर बाँडिदिनु नि त अन्त अब त्यो।
तार चाहिँ यसरी बाँधिन्छ।
उता ल उसमा।
यो चाहिँ हो मैले एमाजोनबाट ल्याएको क्लिप। अब यसले चाहिँ अड्काउनुपर्छ यो एग्रोनेट यहाँनिर। अब फाइनली एग्रोनेट लाउने बेला चाहिँ अब आइसकेको छ। त्यो चाहिँ अब आज कम्प्लिट हुन्छ कि हुँदैन काम चाहिँ। ल ल ल, हजुर के बाँधौँ? ल दिनु नि हौ, पिलास दिनु त। काटिहाल्नु नि। लु, अब आजको काम चाहिँ यति नै भयो।
एग्रोनेट साइडमा लगायौँ, वरिपरि यहाँनिर बारी पनि सकेको छ। अब एग्रोनेट माथिबाट लाउनु पर्ने छ, यो चाहिँ भोलि बिहान हुन्छ, त्यहाँबाट मात्रै मेरो यो प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ। होप त्यहाँबाट चाहिँ मजुर पस्दैन होला ग्रिन हाउसमा, अन्त चाहिँ लगाएको सब्जी खान पाइन्छ भनेर आश चाहिँ गरेको छु। हेरौँ, let's see भोलि बिहान। अब चाहिँ आज चाहिँ लाउनु पर्ने छ एग्रोनेट माथि। आज बिहानै आइपुग्नु भएको छ हाम्रो भेनाहरू। यो फुल एन्ड फाइनल काम गर्नको लागि चाहिँ तार लगाएको वरिपरि चाहिँ अब लाउने एग्रोनेट। एग्रोनेट यहाँ छ, अब यो माथि चाहिँ लाउनु पर्ने छ एग्रोनेट। धमाधम काम। लु, अब चाहिँ लाइन्छ एग्रोनेट। निकै मजाले अब हिजो त बारिसकेको छ हो, अब चाहिँ आज लाउनु पर्ने छ यहाँ माथि एग्रोनेट। यहाँ मजाले च्यादर लगाएर एकदम मजाले बारेको छ यसपालि चाहिँ हो। मजाले चाहिँ केही खानु नदिएर यो गरेको। अब गरिन्छ काम। कति ठुलो देख्यो नि यहाँ त। यहाँतिर छ साँपको बच्चा पनि। हेर्नु त, कति खतरा। यहाँ अलिक तल फ्याँकिदिनु लगाएर होइन। के बच्चा हो यो?
साँप भनेको साँप। साँप भनेको साँप हो। बस्यो त। टाउको भन्नु हुँदैछ त, टाउको।
यहाँ माथि बसेर चाहिँ लाउनु परेछ एग्रोनेट। पल्लो छेउ निकाल्दिनँ अब, पल्लो छेउ उतै निकाल्दिनँ, अब के गर्नु त्यो।
अब यहाँ सबभन्दा साह्रो काम चाहिँ भेनामाथि चढ्नु भएको छ, एग्रोनेट लाउनु हो। अब भेना चाहिँ त्यहाँबाट कसरी झार्नु पर्ने, त्यो चाहिँ एकदम च्यालेन्जिङ हुने रहेछ। लु, एग्रोनेट लगाइ चाहिँ अब यति यति नै भयो। तारहरूले गर्दा चाहिँ अब मजुर चाहिँ आउनु चाहिँ आउँदैन होला। कोसिस चाहिँ दह्रै गरिरहेछ। Let's see. हजुर। ल।
कस्तो डर लाग्दो हौ मलाई त डर। विश्वास गर्नु भएन तपाईँहरूलाई।
है, रेस्क्यु गऱ्यो भेनालाई पनि हामीले। भेना रेस्क्यु प्रोसेस। बहुत दुःखले काम गरियो हो। Till then, bye bye. र फाइनली चाहिँ मेरो सब्जी बारी चाहिँ यस्तो भएको छ। यहाँ तार लगाएर, वरिपरि एग्रोनेट लगाएर, यो बिचमा चाहिँ अलिक हावा पस्यो भने एग्रोनेट छोडेको। अब मजुर पस्यो भने चाहिँ सबै लगाउने, पसेन भने चाहिँ यत्तिकै छोड्ने भनेर चाहिँ प्रोजेक्ट चाहिँ कम्प्लिट भयो मेरो सब्जी बारीको। र यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, मलाई फलो गर्नुहोस्। Till then, see you on next video. Bye bye.